जय जय श्री राधे।
हामीले हिजो चतुर्थ स्कन्धसम्मका कथा प्रसङ्गहरूको चर्चा गर्यौं, जसमा ध्रुवजी जस्ता महान भक्त शिरोमणिको आविर्भाव भयो, जसमा पछि गएर पृथ्वी महाराज अर्ची महारानी प्रकट हुनुहुन्छ। त्यसै वंशमा अगाडि गएर प्राचीन बर्ही नाम गरेका महान प्रतापी राजर्षि, महान सत्सङ्ग सेवी राजर्षि हुनुभयो, जसका 10 जना प्रचेता नाम गरेका छोराले बहुत लामो समयसम्म समुद्रमा तप गरे, नरनारायण भगवानको दर्शन पाए, एकादश रुद्रको दर्शन जसले गर्ने सौभाग्य पाए र प्रवृत्ति मार्गमै रहेर जसले निवृत्तिको फल प्राप्त गरे। चतुर्थ स्कन्धको अन्तिम भागमा भगवानको अमृतमय सन्देश छ। प्राचीन बर्ही राजाका 10 जना प्रचेता पुत्रहरूलाई गृहे स्वाविशताम चापी पुंसाम कुशल कर्मणाम मद्वार्ता यातयामानाम न बन्धाय गृहामता। भगवानले भन्नुभयो, भक्तजनहरू यस्तो नसोच्नु कि हामी त के गर्नु, गृहस्थ आश्रममा बाँध्यौँ, हामीबाट के धर्म हुन्थ्यो र। धर्म त तिनले पो गर्छन् त जसले घर परिवार छोडेर जाने अवसर पाउँछन्, गेरु वस्त्र धारण गर्छन्, मुण्डन गर्छन्, सब त्यागी भएर सन्यासी भएर निक्लिन्छन्। धर्म त तिनले पो गर्छन् त, हामी त बन्धनमा छौँ। यस्तो नठान्नु कहिल्यै। गृहे स्वाविशताम चापी, गृहस्थ आश्रममै प्रवेश गरेर पनि पुंसाम कुशल कर्मणाम, सावधानीसँग कर्म गर्न सक्छन् जसले, मतलब आफ्ना आश्रयमा रहेका सबैलाई स्नेह दिनु, वात्सल्य दिनु, आश्रय दिनु, संरक्षण गर्नु, भरण पोषण गर्नु, तर आसक्ति जम्न नदिनु। सबैलाई प्रेम स्नेह सबै दिनु, तर आसक्तिमा नबाँधिनु। अनासक्त हृदयले कर्तव्य भावनाले गर्नु, विवश भएर होइन। त्यस कुशलताको साथसाथमा मद्वार्ता यातयामानम, जसका क्षण क्षण पल पल मेरो चिन्तनमा, मेरो ध्यानमा, मेरो अनुशीलनमा बित्छन्, हो त्यस्ताको लागि न बन्धाय गृहामता। कुनै घर परिवारको मजाल छैन कि उसलाई बाँधोस् त्यस्ता भक्तलाई। ऊ बन्धन बिचमै मुक्तिको आनन्द लिइरहेको हुन्छ त्यस्तो भक्त, जसले धन आफ्नो बडप्पन देखाउने हिसाबका लागि चाहिया होइन, धन चाहिया परमार्थको लागि। मसँग कोही दिन केही भएछ भने, मेरा कोषमा मेरो भण्डारमा केही जम्मा भएछ भने म त्यसबाट मेरा जीवनदाता प्रभुको सेवा अवश्य गर्छु, प्रभुको ऋण चुकाउँछु म। जसले सय सय जीवन प्रभुकै सेवामा बिताए पनि चुकाउन नसकिने त्यत्रो महान ऋण लगाउनु भएको छ मनुष्य जीवन बक्सिएर। किनकि हामी त भ्यागुता गणेउला भएर पनि आउँथ्यौँ होला संसार, तर प्रभुले मानव बनेर आउने मुक्तिको द्वार बक्स्यो। यस ऋणलाई कहिले चुकाउन सक्छौँ हामी? 100 जन्म बितायौँ प्रभुकै सेवामा भने पनि सम्भव छैन। त्यस्तो ऋण, त्यस ऋणबाट उऋण हुनको लागि मसँग भएका सम्पूर्ण वस्तु साधनहरू सब प्रभुका हुन् भन्ने सम्झेर म ती अर्पण गर्छु प्रभुलाई। मेरो जीवन पनि अर्पित, मसँग जे छ त्यसको पनि अवश्य प्रभुको सेवामा अर्पण गर्छु म भनेर यस्तो सद्बुद्धि राखेका हुन्छन्। तिनका लागि नबन्धाय गृहामता, घरले परिवारले कहिल्यै बाँध्न सक्दैन। अघि भजनमा गायौँ नि हामीले, मुक्त हुनु बद्ध हुनु आफ्नै हातमा छ, रहर मात्रै राखिदिए पुग्छ। भक्त बने प्रभु कृपा सधैँ साथमा छ। प्रभुको भक्त भएर बाँच्न सक्नुपर्छ। प्रभुको भक्त भएर उहाँको चरण कमलको उपासक बनेर मसँग जे छ सब प्रभुकै हो, म मात्रै पनि प्रभुको नै हुँ, मलाई आफूलाई पनि म आफ्नो भन्न सक्दिनँ, प्रभुको हुँ। सर्वं त्वदीयं न ममास्ति किंचित अहं त्वदीयो न तु मामकीनः। सब थोक हजुरको हो भगवान, खालि वस्तुहरू मात्रै हजुरका हुनु होइन, म स्वयं पनि हजुरको हुँ। अहं त्वदीयो न तु मामकीनः। यस्तो भाव राखेर जिउन सकियो भने न बन्धाय गृहमतः, घरले परिवारले कहिल्यै बाँध्न सक्दैन। यस्तो अमृतमय सन्देश चतुर्थ स्कन्धको अन्तिम अंशमा आउँछ। श्रीमद् भागवत भित्र पाँचवटा पञ्चाध्यायी छन्। केवल रास पञ्चाध्यायी मात्रै पञ्चाध्यायी होइन भागवत भित्रको। पहिला कर्म पञ्चाध्यायी सप्तम स्कन्धको 11 देखि 15 अध्यायसम्ममा आउँछ। त्यसपछि भक्ति पञ्चाध्यायी तृतीय स्कन्धको 25औं अध्यायदेखि 29औं अध्यायसम्म आउँछ। त्यसपछि ज्ञान पञ्चाध्यायी पञ्चम स्कन्धको 9देखि 13औंसम्म अध्यायसम्म आउँछ। अनि अर्को पञ्चाध्यायी छ अध्यात्म पञ्चाध्यायी, त्यो चाहिँ चतुर्थ स्कन्धको 25औं अध्यायदेखि 29औं अध्यायसम्म आउँछ। त्यसलाई पुरञ्जनोपाख्यान भन्छन्। र रास पञ्चाध्यायी त प्रसिद्धै छ, दशम स्कन्धको 29औं अध्यायदेखि 33औं अध्यायसम्म। पाँचवटा पञ्चाध्यायी छन् भागवतभित्र, जसमा कर्मको, भक्तिको, ज्ञानको, अध्यात्मको र साथसाथमा भगवत समर्पित पराभक्तिको प्रतिपादन गरिएको छ। अब आज हामीले पञ्चम स्कन्ध, छैटौं स्कन्ध र सप्तम स्कन्धसम्मको यात्रा गर्नु छ। पञ्चम स्कन्धको प्रारम्भमा महाराज परीक्षितजी शुकदेव स्वामीका सामु अवनत भएर जिज्ञासा प्रस्तुत गर्नुहुन्छ, गुरुदेव, हजुरले स्वयम्भू मनु महाराजका एकजना पुत्रको वर्णन त गरेर सुनाउनुभयो, कान्छा चाहिँको। उहाँका जेठा छोरा महाराज प्रियव्रतको बारेमा म अब केही सुन्न चाहन्छु, आज्ञा होस् भनेर यसरी जिज्ञासा राखेपछि परमहंस कुल चूडामणि शुकदेव स्वामी भन्नुहुन्छ, महाराज परीक्षितजी, हजुरले जे सोध्नु छ सोध्नुहोस्, म सबै समाधान गर्छु ती जिज्ञासाहरूको। महाराज परीक्षितजी सोध्नुहुन्छ, प्रियव्रत महाराज एकदम आत्माराम हुनुहुन्थ्यो अरे, भौतिक वस्तुहरूको अनुरागले उहाँलाई कहिल्यै छोएन अरे, आसक्त हुनुहुन्न थियो अरे। त्यस्तो महात्माले पनि गएर गृहस्थ आश्रममा प्रवेश गर्नु पर्यो अरे, तर गृहस्थ आश्रममा प्रवेश गरेर पनि उहाँले मुक्तिको लाभ लिनुभयो अरे। संशयोयम महान ब्रह्मन दारागार सुतादिषु शक्तस्य यत् सिद्धिरभूत कृष्णे च मतिरच्युता। गृहस्थको प्रपञ्चमा पर्नु परे पनि महाराज प्रियव्रतले अन्तमा भगवान अच्युतको भक्तिद्वारा आफूलाई मुक्त पार्न सक्नुभयो। त्यो कसरी सम्भव हो, कृपा गरेर आज्ञा होस् भनेर यस प्रकारले महाराज परीक्षितजीले जिज्ञासा गर्ने बित्तिकै परमहंस शिरोमणि शुकदेव स्वामी भन्नुहुन्छ, महाराज परीक्षितजी, हजुरले जस्तो सोध्नुभयो बिल्कुल ठिक हो त्यो कुरा। महाराज प्रियव्रत अत्यन्त आत्माराम हुनुहुन्थ्यो, उहाँलाई भौतिक वस्तुसितको कुनै लगाव थिएन, अनासक्त मनले भगवानको भक्तिमा निमग्न रहेर उहाँले जीवन बिताउनु भएको थियो। बाल्यावस्थादेखि नै उहाँ निवृत्ति पथिक हुनुहुन्थ्यो, प्रपञ्चमा पर्ने पटक्कै मन भएन उहाँको। सब कुरा छोडछाड गरेर उहाँ गन्धमादन पर्वतको फेदीमा तपस्या गर्न पुग्नुभयो। तर त्यसबेला प्रवृत्ति मार्गको विकासको समय थियो। ब्रह्माजीलाई सृष्टि विस्तार खुब झाँगियोस् भन्ने इच्छा थियो। यो सबैले छोडछाड गरेर एकान्त सेवन गर्न लागेको मन पर्दैन थियो ब्रह्माजीलाई। र प्रियव्रतलाई प्रवृत्तितिर मोड्नु पर्यो अब भनेर उहाँ जानुभयो गन्धमादन पर्वतको फेदीमा, ब्रह्माजी हंसवाहन बनेर। उहाँको साथमा ब्रह्माजीका मानस पुत्र देवर्षि नारदजी पनि जानुभयो हरिगुण गाउँदै वीणा बजाउँदै। गोविन्द मेरो है, गोपाल मेरो है, गोविन्द मेरो है, गोपाल मेरो है, श्री बांके बिहारी नन्दलाल मेरो है, श्री बांके बिहारी श्री कृष्ण मुरारी नन्दलाल मेरो हे।
श्री कृष्ण मुरारी घनश्याम मेरो है।
श्री कृष्ण मुरारी नन्दलाल मेरो हे।
श्री कृष्ण मुरारी नन्दलाल मेरो है।
सच्चिदानंद भगवान को, पतित पावन भगवान नाम को जय जय श्री राधे। यसरी कीर्तन गर्दै देवर्षि नारदजी पनि पुग्नुभयो। ब्रह्माजीले गएर सम्झाउनुभयो महाराज प्रियव्रतलाई। प्रियव्रत महाराजका पिताश्री स्वयं स्वयम्भू मनु समेत पुग्नु भएको थियो त्यस बेला सम्झाउनलाई। ब्रह्माजीले भन्नुभयो, हे बाबु, तिमीले चिन्ता गर्नु पर्दैन, म भवबन्धनमा पर्छु कि गृहस्थ आश्रम स्वीकार गरेर भनेर। किनभने भयं प्रमत्तस्य वनेष्वपि स्यात् यतः आस्ते सह षट् सपत्नः। जसका छवटा दुश्मन साथ लागेका हुन्छन् सधैँ, काम क्रोध लोभ मोह मद मात्सर्य, त्यसका लागि जंगलको एकदम एकान्त निर्जन शान्त स्थानमा पुगे पनि, अन्त कतै रहे पनि सधैँभरि ती छवटा दुश्मनले लखेटेकै हुन्छन्। आसक्त मनस्थिति रहन्जेलसम्म यी छवटा दुश्मनले आक्रमण गर्न छोडे आउँदैनन्। बाबु, तिमी त यस्तो बन, भयं प्रमत्तस्य वनेष्वपि स्यात् यतः आस्ते सह षट् सपत्नः जितेन्द्रियस्यात्मरतेर्बुधस्य गृहाश्रमः किं नु करोत्यवद्यम्। जो जितेन्द्रिय छ, संयमी छ, सुशील छ, त्यस्ताको लागि गृहस्थ आश्रमले कुनै पनि नराम्रो गर्दैन। शरणागतिको पथमा लागि जीवन अवत सुधारौं। जीवन संयम तीर्थ नुहाई अब यो अन्तर निर्मल पारौं। अन्तर निर्मल पारौं। संसारभरिका हजारौं अनगिन्ती तीर्थ स्नान गर, तर तिमी पवित्र हुँदैनौ तबसम्म जबसम्म संयम तीर्थमा स्नान गर्दैनौ। संयम तीर्थमा स्नान गर, मर्यादित भएर रहु, गृहस्थ आश्रमले कहिल्यै बाँध्दैन तिमी। भगवत शरणागतिको पथमा रहु, प्रभुका भक्त बनेर बाँच। प्रभु भक्ति नै तिम्रो लागि रक्षाको किल्ला बन्छ। जितेन्द्रियस्य आत्मरतेर्बुधस्य गृहाश्रम किम न करोत्यवद्यम। बाबु, जो संयमी छ, संयम तीर्थमा स्नान गर्छ रोज रोज, अमर्यादित हुँदैन, भोगी बन्दैन, त्यस्ताको लागि गृहस्थ आश्रमले के बिगार गर्छ? त्यसो हुनाले तिमीले चिन्ता नगर बन्धनमा पर्छु भनेर। तिमी गृहस्थ आश्रमलाई नै मुक्तिद्वार बनाएर धन्य धन्य भनेर मेरो धाममा आउन सक्छौ, बडो सुन्दर भगवत धाममा जान सक्छौ। बडो सुन्दर प्रेरणा दिनुभयो ब्रह्माजीले। त्यसै गरी महाराज स्वयम्भू मनुले पनि सम्झाउनुभयो, देवर्षि नारदजीले पनि भगवत भक्तिको प्रेरणा प्रदान गर्नुभयो। त्यसपछि महाराज प्रियव्रतलाई चित्त बुझ्यो, यदि त्यसो हो भने कुनै बाधा विघ्न परेर म बन्धनग्रस्त बन्दिनँ भने म स्वीकार गर्छु भन्नुभयो। गृहस्थ आश्रम स्वीकार गर्नुभयो उहाँले। प्रियव्रत महाराजले दाम्पत्य जीवन स्वीकार गर्नुभयो।